एकजनाको हो नि त, त्यही त यार, मार्छ बरु यार उसले त।
एकजनाको भनेको।
त्यही त, म त अनि त्यसो भए चाहिँ टिकट सिकट फ्यालेर निस्किदिउँ भनेको यार।
फर्किन लागिसक्यो टिकटहरू।
भएको छ कि छैन त्यो त थाहा छैन होइन।
देखाइदिउँ, पैसा देखाइदिउँ।
देखाइदिए यत्रो पैसा दिएको।
यहाँ छ, यहाँ हो, यहाँ।
यसलाई चाहिँ नमिल्ने भए म जबरजस्ती पनि निकाल्थेँ, बुझ्दैन किन मिल्दैन।
होइन।
Hello, welcome back to our YouTube channel like Junior Vlog. उयोमा टोक्ने यार, कपाल त कस्तो भइरहेको रहेछ त। फाइनली आज पनि भ्लगमा उपस्थित भइसकेको छु। सबैजनालाई एकदम माया छ, गुड मर्निङ। अनि I hope सबैजना सबै सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छौँ भन्दै, सन्चो भन्दा नि यार केटा हो, रातभरि सुतिनँ होइन, रातभरि घुमेको घुम्ने, रातभरि नसुत्ने होइन, दिनभरि सुत्ने काम त्यो चलिरहेको भएकोले हेर्नु अनुहार कालो माथि रातो भइरहेछ, त्यही माथि आँखा पनि कस्तो दुखिरहेछ। अनि आज पनि प्रायः मेरो भ्लग चाहिँ त्यस्तै भइरहेको छ, नयाँ नयाँ साथीहरू देखाइराखेको छु भन्नाले मेरो लागि त ओल्ड एज नै हो सबैजना, तर तपाईँहरूको पर्दा अगाडि चाहिँ नयाँ नयाँ कतिपयले चिन्नु भएको कतिपयले नचिन्नु भएको साथीहरूलाई चाहिँ मैले चाहिँ जोइन गरेकै छु। अनि आज पनि हाम्रो सम्झना साथी, यसको साथी त झन् राम्रो रहेछ यार होइन, साथी त राम्रै भइहाल्यो, यसको साथी झन् राम्रै रहेछ। उनीहरू आउँदैछ अरे भनेर मलाई सुनायो, टोखामा छौँ भने, अनि त्यसपछि आउँछु भनेर उनीहरू आउँदैछ अरे, उनीहरूलाई पनि हामी क्यामेरामा ल्याउन चाहन्छौँ भन्दै जाँदैछु म। मेरो स्टार्टिङ चाहिँ रुमबाट नगरेको, किनभने अब लामो भिडियोमा मलाई मात्र कति हेर्नुहुन्छ। फाइनली जो कन्टेन्ट देखाउनु थियो, जो मान्छे देखाउनु थियो, त्यो मान्छे देखाउनु भन्दा धेरै मलाई देखाइराखेको कारणले चाहिँ मैले खासै छोटो बनाएको। मैले जाँदैछु, अलिकति पर नै जानुपर्छ। अनि उनीहरू अब स्केटिङ खेल्न आएको थियो अरे, खोइ लाइक खेलिसकेको हो कि खेल्न नपाएको कि त्यस्तो कुरा गर्थ्यो। अनि स्केटिङ चाहिँ यहाँ पनि छ भनेर मैले चाहिँ भनिदिएको। अनि उनीहरू चाहिँ ल नि त आउँछौँ, इन्टरभ्यू हानिसकिस् सके कहाँ छस् जस्तो खालको इन्फर्म गर्नुभएको छ उहाँहरूले। अनि म पनि जाँदैछु। अनि लाइक अब स्केटिङ खेलिन्छ खेलिँदैन यार, अब खेल्यो भने क्यामेरामा जोडिहाल्यो, अनि नखेलेन भने जोडिँदैन। अब जे हो उनीहरूलाई भिडियो हल्का यताउता देखाइदिने, कन्टिन्यू के हो र, स्पेसल्ली उनीहरूलाई कति पछि के धेरै पछि देख्न पाएकोमा खुसी मात्रै हो कि। हामी कति 1 इयर्स जति चाहिँ ब्रेकडाउन लाग्यो नि त, म पनि आफ्नै समस्यामै थिएँ होला, उनीहरू पनि आफ्नै समस्यामा, त्यही भएर एक वर्ष त झ्याप लगाएर गायब भएको थियो। र अब फेरि कमब्याक हानिसकेको छ, केही छैन। अबलाई त धेरै धेरै जोस जागरका साथ हामी अघि बढ्ने सोचिरहेको, तर माया चाहिँ देखाइदिनु पऱ्यो, माया लास्ट कम भएको छ तपाईँहरूको। म चोकमा पनि आइसकेको छु, यहाँबाट बनाउँदै जान्छु। अनि लाइक उनीहरूको फोन पनि आउँछ होला, फोन आउने बित्तिकै फेरि टाप पुग्नुपर्ने हुन्छ। त्यसो भने गाडीले एकदमै भिडभाड छ कि आवाज पनि मेरो सुन्दैन होला केटा, गोब्रो सरो चाहिँ केही माइक साइक पनि छैन, यत्तिकै बनाउँदै हिँडेको छु। फास्ट फास्ट पुग्नु पनि पर्नेछ, गाडीको आवाजले केही सुन्दैन, तैपनि हाम्रो खबरा हेरेरै पनि सन्चो गरिदिनु होला ल। राति नसुतेकोले घाँटी पनि क्या दुखिरहेको, घाँटी त पुराक पुराक भइरहेछ केटा। पब्लिकहरू पनि देखाउनु पर्ने थियो होला, तर पब्लिकहरू यसरी हो, उहाँहरूलाई देखाएर पनि तपाईँहरूको चिनेको छु भन्ने कमेन्ट गर्ने होइन होला, अलिकति थपडा देख्दैमा भिजिट गर्ने होइन होला, यतिकै यतिकै बनाउँदै जाँदैछु। पारीबाट केटाहरू हाँस्दैछ है, है आइयो है दम चाहिँ। अनि पारीबाट दुई भाइले चाहिँ हल्का मुस्कान दिइरहेको रहेछ र यसो भिडियो खिच्दिएको। खै तिनीहरूको फोन पनि आएको छैन, कति टाइम लाग्ने हो। आफू त बाटोमा हिँड्ने हो, गाडीमा हिँड्यो भने भ्लग बन्नेवाला छैन। बाटोमा हिँड्दा पनि धुलोले आँखामा हाने त कस्तो गाह्रो के। त्यही माथि फेरि के हो भने गाडीको आवाज चाहिँ बोलेको नसुनिदिने त्यस्तो हुन्छ। ए दिदी म अगाडि जान सक्छु, त्यही जानुपर्ने छ कि फेरि मेडिकल कलेजमा आएर धेरै वेटिङ गरायो भने पनि अब हुन्छ नि त। इनड्राइभ उनीहरू पनि वर्ककै लागि आएको हो काममै, उनीहरूको पनि अर्को नि काम भ्याउनुहुन्छ, फेरि ड्याङ्गै भारिसकिदिने कि भन्ने डर पनि हुन्छ। त्यही भएर त्यो डर हुनुभन्दा अगाडि चाहिँ म चाहिँ फास्ट पुग्नुपर्छ है त। गाइजहरू ट्रक बोकेर पुरा हिँडिरहनु भएको छ हाम्रो दिदीभाइ चाहिँ, त्यहाँ हेरेर। आज अनि आर्मी रनिङ दौडमा दौडिँदा बरु सजिलो हुन्थ्यो होला। म चाहिँ के छ भने नपुगी हुँदैन नि त, अब इन्ड्राइभको मान्छे आइसकेको हुन्छ, अनि साथीहरूले पनि अब पर्खिनु पर्ने हुन्छ, त्यो टाइमिङ ढिलो हुन्छ भनेर एकदम फास्टभन्दा फास्ट रनिङ हान्दैछ नि। आफ्नो त्यो ज्याकेटमा के खालको हाल्छु आमामा गाडीमा त है मुर्दारहरू त बसिरहेको रहेछ। अनि कपडा सबै फोहोर भएकोले आज त फेरि हेर्नु न यस्तो यत्रो कपडा लगाएर हिँडेको छु, त्यही माथि गर्मीले एकेप एकेप भइरहेको छ क्या। कपाल त तालु बनाउनुपर्छ यो, कालो न कालो पनि रहेछ। त्यसले त धन्नै लाग्दै भयो यार।
ल यो हाम्रो रेगुलर भ्लग चाहिँ आइराखेको हो। मैले जुन अस्ति तपाईँहरूले अन्तिम अप्सन दिएको थियो, अब चाहिँ रेगुलर हुन्छ, रेगुलर हुन्छ, रेगुलर हुन्छ, कतिचोटि भन्नु के, अब रेगुलर भइराखेको छ। तपाईँहरूले मन पराउनु हुन्छ भने, माया देखाउनुहुन्छ भने देखाइदिनु होला, मन पराउनु हुन्न, माया नै लाग्दैन भने त अब हाम्रो जबरजस्तीले हुनेवाला केही पनि छैन है। ल एकछिनमा म उनीहरूलाई भेटेपछि बनाउँछु ल, धेरै लामो मेरोमा चाहिँ भयो। अब चाहिँ मात्र 2 मिनट बाँकी छ तिनीहरू आइपुग्न चाहिँ। म नि फेरि त्यो ठाउँमा पुग्नु 2 मिनटै लाग्दिन्छ क्या केटा होइन। त्यहाँ गएर फेरि तिनीहरू आइन्जेल पर्खेर 2 मिनट लाग्छ भनेको त म जनसारमा बसिदिनु पर्ने मेडिकल कलेज भनेको त्यति भन्दा अलिकति अगाडि आउनु, अलिकति अगाडि आउनु भन्ने ठ्याक्कै उनीहरू आउँछ। ठ्याक्क हामीले भिडियोमा उनीहरूलाई जोड्छौँ। अनि अब उनीहरू भाइ भिडियोमा आउनु चाहिँ लजाउँछ जस्तो आए पनि, तर सम्झना चाहिँ लजाउने जस्तो लाग्छ किनकि मेरो पास्ट फ्रेन्ड हो। अब त्यो अर्को साथी चाहिँ अब थाहा छैन है मलाई अगाडि है, तर राम्रै रहेछ भन्नाले अब राम्री भन्नाले मनको राम्री भनेको नि, जस बोलिदियो सुरुमै। अब अनुहार पनि राम्री नै भन्नाले अब उसलाई चाहिँ नराम्रो तरिकाले राम्री यताउति गर्लफ्रेन्ड सल्फ्रेन्ड भनेको त होइन ल। फेरि मैले गर्लफ्रेन्ड हतपत बनाउँदैन नि, साथी चाहिँ बनाउँछ। साथी चाहिँ केटी साथी झन् मेरो फेभरेट साथी हो। अनि केटा साथीहरू पनि भइहाल्यो। अनि धेरै चाहिँ केटी साथीहरू सबै मेरो चाहिँ के भन्नु, तपाईँहरूले क्यामेरा अगाडि पनि पछाडि पनि देखिरहनु भएकै हो। अनि त्यही कारणले अब उनीहरू आइपुग्ने बित्तिकै हामी फेरि उनीहरूलाई जोड्नेछौँ। म मात्रै हेर्दा हेर्दा घिच्याउ लागिसक्यो होला। फेरि मलाई पनि हिँड्दाखेरि यो पहिला जस्तो जति कन्फिडेन्ट थियो नि, जति पहिला त म जति पनि बोल्न सक्थेँ नि त भ्लगमा, अनि अहिले चाहिँ त्यो कन्फिडेन्टै छैन कि। अहिले त आम्मा कन्फिडेन्ट त लो लेभल लास्टिङ हुन आँटेको छ। त्यही भएर अलिकति बोल्दै हिँडौँ भनेर लामो भिडियो भयो भनेर नहेरिदिने चाहिँ नगर्नु ल, स्किप गरेर बरु लास्टमा हाम्रो साथीहरू मात्रै भेटेको भए पनि हेरिदिनु होला भन्न चाहन्छु लास्टमा। अनि तपाईँले चाहिँ अब के अरे थम्बनेल हेरेर ट्याक्कै मेरो भिडियो चाहिँ देख्ने बित्तिकै ला यो त कस्तो झ्याउ हो भनेर डिलिट चाहिँ नगरिदिनु ल। आमाम यहाँ पो झोले केटाहरू त रहेछ त, ऊ हेर त केटाहरू। अनि अब चाहिँ पुग्नु पुग्नु पनि लागिसक्यो गन्तव्यमा, हाम्रो मान्छेहरू आउने ठाउँमा पनि। अनि चाहिँ फ्ल्याट काट्ने हो, चट्ट बस्ने हो। ओहो मैले मेरो आउने साथीलाई चिनेको थिएँ, ऊ त पुरा फेरि गर्लफ्रेन्डसँग जाँदो रहेछ, उसले मलाई चिन्यो कि चिनेन लजाएर गएछ छ। म चाहिँ नलजाइ चोकमा आइसकेर पनि वेट गरिरहेको छ अरे। खासमा चाहिँ म चाहिँ ढिलो भइदिएछ यार, चोकमा झ्याप्पाएर पर्खिरहेको छ अरे। अब गएर म तिनीहरूलाई देखाउँछु कि इनड्राइभको खर्च पनि उनीहरूले कति दिएको छ, कति मैले दिनुपर्ने हो। कुरो त गाह्रो छ हौ, ढिलो भइसक्यो ल, कुदिरहनुहोस् साथी, ढिलो फेरि भयो भने ल्याङ हान्छ क्या, उठ्न पनि नसक्ने भइसक्यो छ। कहाँनिर छ है त, म क्यामेरा ट्याक्कै देखाउँछु। कहाँ चाहिँ रहेछ त केटाकेटीहरू, उठ्नै नसकिरहेको हेर्ने। ज्याकेट पनि मुजी सानो मान्छे, ठुलो ज्याकेट प्ल्याङ खालको देख्ने कहाँनिर रहेछ। म उनीहरूलाई इनड्राइभ गर्छु, त्यसपछि पे गर्दा नि मिल्छ, मिल्ने कि पे गरेर पछि गर्दा मिल्ने हो। म हेर्दै जानेछु। हेर हेर त हाम्रो सम्झना साथी आइसकेको छ गाइज। अघिदेखि मैले भनिरहेको थिएँ कि सम्झना साथी आउँदैछ, मेरो साथी एकदम खतरा मान्छे, राम्री मान्छे, हाम्री मान्छे भनेर, अनि आइपुगिसकेको छ उहाँ। अनि अर्को साथी हुनुहुन्छ, उहाँलाई चाहिँ देखाउन चाहिँ खै किन हो अलिक नमिल्ने जस्तो कुरा गर्यो, त्यही भएर हामीले यसलाई चाहिँ नमिल्ने भए म जबरजस्ती पनि निकालिदियो। कुन किन मिल्ने
होइन।
किन त किन हिँड्नु हिँड्नु, यताबाट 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 यस्तो हिँड्नु न यसरी, यता हो, यताबाट यहाँबाट अलिकति माथि।
कता हो?
के जाने सम्झना, सन्चै छौ?
एकदम।
हामी कति पछि भेटेको भन्न त?
अबि खोइ कति।
एक वर्षभन्दा बढी भइसक्यो। अबि सबै होइन त यार, एक वर्षभन्दा बढी भयो।
अँ।
खतरा मिल्ने साथी के, तर मातेर चाहिँ उसले मलाई कुट्यो कि लास्ट।
लास्ट बिल्ला हान्ने होइन।
अनि हिजो आज बस्ने त कहाँ पऱ्यो त? त अहिले कहाँ पो बस्छ
मलाई
भनेको? यहाँबाट त इन्टरभ्यू गर्ने तिमीहरूको त लाग्छ त 1000 रुपियाँ त।
150।
सस्तै सस्तै रहेछ त। हिजो म मेलिनालाई भेट्नको लागि गोदावरी पुगिदिएको है, 350 रुपियाँ, फर्किँदा त 700। म त अनि अझ आजदेखि त्यसलाई भेट्न गोदावरी कहिले पनि जिन्दगीमा जाँदिनँ हेर। अनि सन्चै छौ?
एकदम।
अनि बोयफ्रेन्डको हालखबर के छ?
भयो पो भएन।
सिङ्गल छ है मेरो साथी, ऊ चाहिँ डबल हो।
ऊ पनि सिङ्गल।
ए उहाँलाई चाहिँ खोइ भिडियोमा निकाल्नु हुँदैन अरे। अनि पहिला त तेरो बोयफ्रेन्ड थियो होइन?
थियो, अब छुटिसक्यो।
ए त्यसलाई चाहिँ के भन्छ, एक्स भन्छ होइन?
अँ।
अनि एक्सको कति याद आउँछ त गर्लफ्रेन्डलाई?
अँ, आउँदैन छ्या।
आउँछ। अनि अब चाहिँ बोयफ्रेन्ड चाहिँ कहिले बनाउने?
नबनाउने।
ए अहिले के बाहिरको लागि हो?
होइन।
ए के गरिबस्छस् त यहाँ चाहिँ?
यतिकै।
यतिको त जिन्दगी कट्दैन नि त हेर। हामी त बाहिरको लागि ट्राई गरिरहेको हो।
गर्छ।
अब हामी त बुढो पनि भइएछ, मान्छे कम भएको थियौँ, छोडिहाल्यो बुढीले, अब उमेरको भइयो, केही छैन। तर यस्तो म होइन, यस हाम्रो जे हुनु नहुने त्यो भइसक्यो। अहिले तिमीहरू साथीहरूसँग भेट्दा यस्तो खुसी कि साथीहरू सबै भेटिसक्नु आँटेँ। अब बढीमा मेरो भेट्नु बाँकी 25% होला। यहीँनिर छ हाम्रो चाहिँ सानो भट्टी, त्यहाँ जाउँ अनि बसौँ। अनि खोइ म त बसिरहन्छु होला भन्ने सोच गरेको, अब तिमीहरूलाई फेरि होइन उसको मम्मीले कराउँछ यताउता भन्छ, तर तिम्रो मम्मीलाई फोन कहिले हो त म गरिदिन्छु।
अहिले कट्टु झारिदिन्छु।
कट्टु कट्टुभित्रको फेरि देख्यो भने
What is this?
What is this? अब स्केटिङ खेल्नु पर्फेक्ट आउँछ दुईजनालाई। अबे स्केटिङ त लानुपर्छ यहाँ धेरै दाइ पनि छ, चारजना भएर गइदिउँ न त, दाइ पनि हुन्छ। माछ यार।
होइन नि त, अनुहार नदेखाइकन देखायो भने चाहिँ हुनु हुँदैन।
त्यही त, हामी चाहिँ आइसकेको छौँ, हामीलाई यही है यो छ नि बाइक पुरा छिरौँ ल। ल एकछिनपछि फेरि हामी भ्लगमा भेट्छौँ ल। अब भेट्ने होइन एकछिनमा?
बाई।
बाई।
अरू के?
भनेको छैन यस्तो अरू के के भन्नु अब तेरो केटाको बारेमा कुरा गर्नु।
अरू के? ननसेन्स।
ल स्केटिङ खेल्नका लागि हामी चाहिँ निस्केर टक्क जाँदैछौँ। हाम्रो साथी स्पोन्सर भाइ हुनुहुन्छ, उहाँले पैसा चाहिँ खल्तीबारी बोक्नु भएको छ कि छैन त्यो त थाहा छैन होइन।
देखाइदिउँ, पैसा देखाइदिउँ।
देखाइदिए यत्रो पैसा देखाऊ।
यहाँ छ, यहाँ, यहाँ हो, यहाँ।
अँ ए देख्यो 5000 के 5 लाख हो। स्पोन्सर त ऊ रहेछ हाम्रो चामलिङ बहिनी। बिचरा उहाँ चाहिँ क्यामेरामा आउनु लजाउँछ पनि, अब मानेन भने जस्ती गर्नु मिलेन नि त। यो त साथी हो पनि नमानेको भए म थप्पड हानेर मान्ने बनाइहाल्थेँ।
ए
अनि मेरो दिदी र बहिनी पनि आउँदैछ, अनि यिनीहरू स्केटिङ खेल्ने रे, म त दर्शक मन्त्री हो
एकदम।
एकदम। म यिनीहरूको भिडियो यस्तो डेन्जर निकालिदिन्छु, ट्रेन्डिङमा जानु पऱ्यो है, टिकटकमा भाइरल होला उ त। आउ न आऊ, बहिनी पनि देखाइदिनु न, बहिनी बहिनी के भयो तिम्रो नाम?
दे अन के भयो त हेर
नाम भन न। सुहाना चामलिङ राई, म चाहिँ कुलुङ राई भएकोले मेरो जोलाई चाहिँ बहिनी भनेको, अरू बेला अहिले चाहिँ दिएको मारे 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 मर्छ कतिजना केटाहरू ढल्छ, हाम्रो केटाहरूले भरे हेरेर ढल्छ।
हाम्रो सुहाना पोज दिएको अहिले चाहिँ what is this?
तिमीलाई तिम्रो के छ टिकटक आइडी भनिराख, सबै फल हानिदिन्छ। 1 लाख जतिले चाहिँ होइन है फेरि।
म पछि पर्ला नि फेरि।
सम्झनाले त हान्छ झन्।
ओए कस्तो झन् बिल्ला हानेर प्ल्याङ्गै हुन्छ नि।
साँच्ची टिकटकमा त तँसँग साथी छैन है, भाइरल छ होला त्यही भएर।
अनि 100 छ, 100।
100जना
100जना होइन क्या, 100 के अरे, 100 के
भनेको मिलियन।
मिलियन त होइन कि, कस्तो पागल हो त।
आमामा 100 1 लाख।
अँ 1 लाख।
आम्मा कति छ हाम्रो चामलिङ बहिनीको चाहिँ?
हाम्रो बहिनीको
200। यस्तो भित्र छिर्दै मानि सट्टै पुगिन्छ ल।
ए यहाँबाट हो ल
अगाडि हिँडौँ त बिचरा हाम्रो बहिनीहरू लास्ट लास्ट आउँछ, पछाडि आउँदैछ नि त हाम्रो पार्टीहरू।
हामी चिन्दैनौँ नि त।
अनुहार चाहिँ देखाऊ है तिमीहरूको, फेरि यहाँ निकालेको निकालेको गर्नुपर्छ। बहिनीको त बोयफ्रेन्ड होला होइन? होइन एक्स त थियो होला, छ।
छैन हौ बिचरा।
एक्स याद आउँछ कि आउँदैन त बहिनीलाई? आउँछ। कन्टेन्ट बनाइदिएको कि भए तिमीले भनेको त्यो लाइन जाने हो, अब भाइरल हुन्छ नि त अस्ति। हजुर ए थुकेको थुकलाई चाट्ने बानी छैन अरे, खकारलाई चाहिँ चाट्छ होला होइन फेरि। अस्ति के अरे त्यो ऋतु छ नि, ऊ बलेको त कस्तो राम्रो गइरहेको कि होइन होइन।
लगाइदिनु पर्यो।
अनि 1 लाख के अरे 1 लाख ऊ भएको फलोवर्स भएको मान्छे त भाइरल त्यतिकै पनि भइहाल्यो। तर मेरो साथीहरू सबै भाइरलै छन्, त्यो मलाई थाहा छ। आस्था झन् डेन्जर भाइरल भयो कि जस्तो लाग्यो मलाई। कहाँ छ त्यो भनेको त कता रहेछ हौ
आस्था चाहिँ होइन, आशिका होला।
छैन आस्था।
होइन, आशिका भएन, होइन
लोकेसनमा पनि आइपुग्नु लागिसकेको छौँ। अनि हाम्रो अब सँगै बोलेको सुनिहाल्नु भयो, अब उनीहरूको खेल देख्ने ल आफ्नै समातेर हिँड्नु होइन, यहाँबाट भित्र छ, आउनु आउनु।
उयो नगर।
तपाईँहरूलाई म लगेरै छोड्छु क्या। स्केटभित्र पसेर झ्याप स्केट खेलेर बसौँ भनेको मानेको छैन। अब के भन्नु, अब बसेको त भिडियो त बनाउनु त्यस्तो कुरा भएन। त्यही भएर फेरि यहाँबाट यसरी भित्र छिर्ने होइन। यस स्केटिङ खेल्ने ठाउँ। अँ ए ल ल तयारीमा हो है बहिनी।
मान्छे चाहिँ छैन त।
होइन अरू बेला त टन्नै हुन्थ्यो छ अहिले लु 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 स्केटिङ खेल्नको लागि तयारमा आइसकेका छौँ हामी।
उयो सुहाना कति हो त मलाई मलाई
हाम्रो साथीहरू खेल्ने हो, म त दर्शकमा भिडियो बनाइदिन्छु नि त दामी दामी यिनीहरूको। ल कति टाइमको खेल्ने त?
लड्यो भने चाहिँ नपराउनु।
टाइम त तपाईँहरूले आफै आधा आधा आधा। ल
मेरोमै छ त हौ फेन, मेरोमा जान।
ल ल ल मान्छे पो छैन कि ल हो? ए दुईजना मात्रै रहेछ यार, चारजना हुन्छ नि त तिमीहरू। खै त हाम्रो काउन्टरमा कोही छैन त?
आधी आधी घन्टाको दुईवटा टिकट प्ल्याट हान्दै त। के ठिकै छ?
अँ, ठुलो रहेछ।
राम्रो छ है, ठुलो छ, राम्रो छ, मान्छे छैन। आज मान्छे खासै छैन कि हो राजा? मान्छे धेरै भएको बेला खेल्नु खोजिरहेको छ हाम्रो साथीहरू यार। टोखाबाट बोलाइदिएको यार, यसो टिप्स झार दिँदैन होला। नाम सम्झना तामाङ, के पो हाम्रो चामलिङ बहिनीको? सुहाना चामलिङ राई, राईमा त लेख्नुहुन्छ। खेल्नेलाई कति यसो जुत्ता लाउँदै गर, खै जुत्ता दिँदै गर। यस्तै यतिमै खेल्ने त
अब प्लास्टिक लाउने खेल्नु के हो यो चाहिँ?
टिकटै हामी चाहिँ हामीले दिने गर्दछौँ।
आधी घन्टाको 150।
आधी घन्टाको 150 होइन होला है? ए दुईजनाको हो नि त, त्यही त यार, मार्छ पो त यार उसले त।
ए
एकजनाको भनेको
त्यही त म त अनि त्यसो भए चाहिँ टिकट सिकट खेलेर निस्किदिउँ भनेको यार।
फर्किन लागिसक्यो टिकटहरू है।
ल सुजहरू साइज साइजको दिनु त, भित्र जानुहोस् तपाईँहरू।
एक कति रुपियाँ? 37।
ओके ल, खेल्नलाई तयारी छौ नि होइन? दामी दामी देखाउ है, आएको जति। ए यिनीहरूको फोन बोक्नुपर्छ फेरि, आइफोन साइफोन छ, हाम्रो चाहिँ एन्ड्रोइड छ। दुईजना खेल्नको लागि तयारी, सुज लाउँदैछन्। हाम्रो राजाले सुज निकाल्दैछ यहाँको। झ्याप्प मिलाएर देऊ है, राम्रो खतरा खेल्छौँ भनेको छ तिमीहरू। फेरि यहाँ तिमीहरूलाई नै जित्ने खेल्दिला नि त होइन? ढोकाबाट डन खतरा खेल्छु भनेर आयो नि त।
खरै खेल्छ होला।
घरै खेल्छ नि यार, के भन्नु। कतिचोटि लड्ने त्यो थाहा छैन फेरि। यतातिर झन् दुईजना बहिनी पो डेन्जर खेलिरहेको रहेछ, को को यिनीहरू। हात पनि दुखिसक्यो भ्लग स्टार्टिङ। तेरे बिना तो गुजारा से। ल यिनीहरू खेलेको बनाउँछु ल, अहिलेलाई चाहिँ आइसकेछ त ऊ डनहरू पनि। आमा हाम्रो अह नहटाउने, म त झन् सन्ध्यालाई त देखाउने। हाम्रो सन्धि त हेर्दै। तपाईँ पनि खेल्ने हो?
ए आधा घन्टाको 15
ए आधा घन्टा भने तिनजनाको।
एक घन्टा खेल्दा
धीरज दाई पनि खेल्ने भने चाहिँ म त खुसी लाग्यो ल। हाम्रो सन्धि दादा यहाँ फेरि लुकुनी लगाएर आयो। या उसको त त्यो चेन्ज गर्दैछ के अरे जुत्ता भएन अरे। के साह्रो लता के हो बहिनी, अहिले ठेम्काउँछ है बहिनीलाई फेरि। स्केटिङ खेल्दैको भिडियो बनाउँदा के भयो? छ्यात लड्नुहुन्छ। सन्ध्याको त थाहा छैन। जुत्ता छान्दै गर न गएर। झ्याप्प लगाएर नि मेरो दाइ पनि तयारी हुनुहुन्छ आज चाहिँ। ए ए ए ए ए ल गुडे गुडे गुडे। हाम्रो साथीहरू दुईजना ल ल ल ल ल ल ल ल। ओहो गीत कसले बजायो? ल सम्झना लास्ट हुन लागिसक्यो, खेल खेल खतरा खेल ल, सक्न लागिसक्यो। टोखाबाट आएको त टोखाबाट कक्खामा लिएर ल धीरज दाई मारे, मारेको छ मारे पो उडाले मारे मारे ल हो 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 ओभरटेक हानेर फेरि गइसक्यो दुईजना हो। के भ्लगको नाम भनिदेऊ नि, हाम्रो सब्सक्राइबरले हान्छ।
SK8 blog है।
कति तपाईँको के अरे सब्सक्राइबर?
सब्सक्राइबर 20 होला।
20 ल मेरो 1000जना छ, तिमीहरू गएर अझै 500ले ठोक, 1300मा 300ले भोलि ठोक, सब पुऱ्याइदियो है त।
झ्याप्प गरिदिनु पर्यो।
मभन्दा लास्ट हाइट यसो गर्नुपर्ने यार। स्मोक चाहिँ म चाहिँ दर्शकमा केटा हो, खेल्नु मन लाग्दैन हौ। दुई तिनचोटि पहिलातिर खेलेको थिएँ होइन, त्यति बेला पनि त्यस्तै नआउने कि ए लडाइ लडाइ हातै झनै भाँच्यो, खुट्टै झनै भाँच्यो, त्यही भएर मजाले छोडिसकेँ। भन्नाले पैसा खल्तीमा पनि थिएन कि, अस्ति चाहिँ यहाँ चुरोट खानु पुग्दैन होइन, त्यही भएर म चाहिँ नखेलेको, उनीहरूलाई मात्रै निकालेको। अनि आँखा लौ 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 लज्जा तेरो निकै तागत देखाउँदै गयो। अनि यहाँ नखेलिदिएको, उनीहरू खेल्नेहरू त्यता छन्, त्यही माथि एन्ड्रोइडले क्यामेरा पनि दामी तान्दैन, अनुहार उनीहरू पनि देख्दैन, यस्तै हो भन्दै अब बन्द पनि हुनु लागेको कि ल ठिकै छ, बन्द हुनु पनि लागेको रहेछ। अब यिनीहरूको पनि गेम फिनिस हुने बित्तिकै हामी लाग्दिने हो घरतिर। कहाँ जानु त
पानी परिरहेको अब।
अब फाइनली बिदाईको बनाउने के, बिदाई गरेर बनाउने बहिनी साथी आइराखेको छ।
आछु कुन हो भयो?
र के भन्न चाहन्छु, लास्ट टाइम हामी नेक्स्ट टाइम फेरि पनि भेट्नेछौँ र भ्लग बनाउनेछौँ। त्यसको लागि अब लास्ट टाइम हाम्रो यो इन्डिङमा छौँ होइन, नेक्स्ट टाइम भेट्दा पनि बनाउने। आजको लागि बिदाईको लागि भनिदिनुहोस्।
दाइको च्यानल सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला।
तिमी भन, तिमी भन सम्झेर लाइभ
ल यसको लाइफमा लाइभ भन्न आएछ, सरी।
भन्न भन्न।
यस्तो भिडियोमा सरप्राइज के अरे भन्न आएन के
सब्सक्राइब
Subscribe,
like, comment, share
comment, share गरिदिनु होला।
ए, हामी फेरि अर्कोचोटि भेट्नेछौँ।
हामी अर्कोचोटि।
अहिलेलाई बाई बाई।
Bye bye.
यत्तिकै त मार्नु पर्छ। हामी अर्को भेट।